कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित, सुझावहरूलाई समेटेर प्रतिवेदनलाई व्यापक सुधार गर्ने प्रचण्डको प्रतिबद्धता। पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग, स्वतन्त्र राष्ट्रिय कानून व्यवसायी अभियानद्वारा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी। पाकिस्तानको कराचीमा दुईजनाको गोली हानी हत्या, व्यक्तिगत दुश्मनीका कारण हत्या भएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि। र ए डिभिजन लिगमा एपीएफ र आर्मीको खेल बराबरीमा रोकियो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। प्रतिवेदनमा उठेका प्रश्नहरूमाथि अध्यक्ष प्रचण्डले शुक्रबार आज जवाफ दिएपछि प्रतिवेदन सर्वसम्मतिले पारित भएको हो। जवाफ दिने क्रममा प्रचण्डले प्राप्त सुझावहरूलाई समेटेर प्रतिवेदनलाई व्यापक सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले राम कार्कीको पूरक प्रस्ताव र लेखनाथ न्यौपानेको फरक मतबारे भने जवाफ दिनुभएको छैन। महाधिवेशनमा प्रस्तुत राजनैतिक प्रतिवेदनमा छलफल गर्न माओवादीले 25वटा समूह बनाएको थियो। जवाफ दिने क्रममा अध्यक्ष प्रचण्डले अमेरिकी सहयोग एमसीसीका बारेमा प्रतिवेदनमा जे छ त्यही रूपमा बुझ्न आग्रह गर्नुभएको छ। अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमा परिमार्जन सहित राष्ट्रिय हित अनुकूल बनाएर एमसीसी पारित गर्ने उल्लेख गर्नुभएको छ। त्यस्तै अध्यक्ष प्रचण्डले पार्टीलाई क्रान्तिकारी बनाउने अवसर गुम्न नदिने भन्दै यसका लागि जस्ता सुकै त्याग, कष्ट र बलिदान गर्न तयार रहेको बताउनु भएको छ। गएको आइतबार सुरु भएको महाधिवेशनले 15 पदाधिकारी सहित 299 सदस्यीय कार्यसमिति चयन गर्नेछ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षहरू लगायतको समिति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। न्यायपालिकामा हुने भ्रष्टाचारमा पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, बेन्च बार समन्वय समिति लगायतको पनि संलग्नता रहेको भन्दै स्वतन्त्र राष्ट्रिय कानून व्यवसायी अभियानले शुक्रबार आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी गरेको हो। अभियानका अध्यक्ष अधिवक्ता स्वागत नेपालको नेतृत्वमा गएको टोलीले विभागका उपमहानिर्देशक कमल ढकाललाई उजुरी पत्र बुझाएका हुन्। अभियानका अध्यक्ष नेपालले सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले पनि बेन्च बार समन्वय समितिमा रहने न्यायाधीशहरू लगायत पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व र वर्तमान नेतृत्व भ्रष्टाचारमा संलग्न रहेको पुष्टि गरेको बताउनुभयो। उहाँहरूले भ्रष्टाचार गरेर सम्पत्ति कमाएको ठहर अभियानले समेत गरेकाले छानबिनको माग गर्दै उजुरी दिएको अधिवक्ता नेपालले बताउनु भएको छ। अभियानले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूको निधन भइसकेको अवस्था देखिएमा उहाँका परिवारका सदस्य उप पनि छानबिन गरिनुपर्ने माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतामै रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको हो। उहाँले जनताको हित र कल्याणको लागि सुकुम्बासीको समस्या, समावेशिताको राजनीति, समाजवादको यात्रा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू अघि सारेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अहिले रहेको विद्यमान खरिद नियमावली बाधक बनेको कारण सरकारले विकास निर्माणको काम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा बोल्दै मन्त्री यादवले खरिद नियमावलीले सहज काम गर्न बाधक बनेको बताउनु भएको हो। मन्त्री यादवले खरिद ऐनकै कारण विकास निर्माणको काम नहुँदा सरकारले खरिद नियमावली संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले खरिद नियमावलीको कारण सडक निर्माण टेन्डर प्रक्रिया नै समस्या भएको बताउनु भएको छ। तर पछिल्लो समय सडक निर्माण तथा पुल निर्माणमा देखिएका समस्या हल गर्दै निर्माण कार्य अगाडि बढेको मन्त्री यादवले बताउनु भएको छ। मन्त्री यादवले दार्चुला तथा कर्णाली क्षेत्रका बन्ने सडक निर्माणको कामलाई सरकारले पहिलो प्राथमिकता दिएको पनि बताउनु भएको छ। उहाँले मन्त्रालयले कर्णाली तथा दार्चुलाबाट सडक निर्माणको फाइलहरू आएको एक दिन अध्ययन गरेर 3 दिनभित्र फाइल अगाडि बढाउने गरेको बताउनु भएको छ। मन्त्री यादवले भौतिक मन्त्रालयले 3 दिनमा फाइल पठाए पनि अन्य मन्त्रालय तथा विभागमा गएर थन्किएर बस्ने गरेकाले समस्या भएको बताउनु भएको छ। उहाँले नेपाली सेनाको काम सडक निर्माण गर्ने नभएको बताउनु भएको छ। मन्त्री यादवले सडक निर्माण जोखिम भएकाले तथा समय अवधिमा नै निर्माण कार्य हुने विश्वासले गर्दा सेनालाई दिएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको छ। शुक्रबार आज नेपाल पर्यटन बोर्डको 23औं वार्षिकोत्सवमा बोल्दै मन्त्री आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको हो। उहाँले हाल छानबिनका क्रममा रहनुभएका बोर्डका सीईओ धनञ्जय रेग्मीले टोयोटाका गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। मन्त्री आलेले सीईओ रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै रक्सीको मातमा उन्मत्त भएका मानिसलाई संस्थाको सीईओ बनाउँदा संस्था चल्न नसक्ने बताउनु भएको छ। उहाँले सीईओ रेग्मीलाई साडेको संज्ञा दिँदै आफ्नो इमान किन्ने कुरा सपनामा पनि नसोच्न चेतावनी दिनुभएको छ। मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमा विकृतिहरूको चाङ भएकोले सम्हाल्नै गाह्रो भएको बताउनु भएको छ। उहाँले पहिला काले काले मिलेर भाले खाए पनि अब प्रेम आले आएकोले भ्रष्टाचार हुन नदिने उहाँको भनाइरहेको छ।
एमसीसी सम्झौता राष्ट्रघाती भएको निष्कर्षमा पुगेको नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश समेत नगर्न सरकार र सांसदहरूलाई दबाब दिँदै खबरदारी सभा गरेको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर चोकमा नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश नगर्न दबाब दिँदै खबरदारी सभा गरेको हो। सभामा बोल्दै पार्टीका नेता प्रेम सुवालले सो सम्झौता राष्ट्रघाती भन्दै संसदमा पेश गर्न नदिन सांसदहरूलाई अपील गर्नुभएको छ। उहाँले सो सम्झौता खारेज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ। नेता सुवालले एमसीसी सम्झौता संसदबाट पारित भए भारत र अमेरिकी सेनाको नेपाल परेड स्थल बन्ने र एक सेकेन्डमै नेपाल ध्वस्त हुने दावी समेत गर्नुभएको छ। उहाँले एमसीसी सम्झौता गरेर देशलाई घात गर्नेहरूलाई सबैले चिन्नुपर्ने पनि बताउनु भएको छ। नेता सुभाषले श्रीलङ्काले एमसीसी सम्झौता राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको निष्कर्ष निकाल्दै खारेज गरे जस्तै नेपालले पनि खारेज गर्नुपर्ने बताउनुभयो। खबरदारी सभामा देशघाती एमसीसी सम्झौता खारेज गर लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरिएको थियो। विकास तथा प्रविधि समितिले दार्चुला टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन निर्देशन दिएको हो। त्यस्तै समितिले जोखिम लिएर निर्माण कार्यमा काम गर्ने नेपाली सेनालाई चालु आर्थिक वर्षभित्र लागू हुने गरी जोखिम भत्ताको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। समिति सभापति कल्याणी खड्काले बैठकमा बोल्दै दार्चुला टिङ्कर सडक खण्डको रेखाङ्कन महाकाली नदीको किनारमा भएकाले अधिकांश स्थानमा ढुङ्गाको चट्टान फोर्दा ढुङ्गाका टुक्राहरू सीमा पारी जाने भएकाले समय समयमा भारतीय पक्षले काम अगाडि बढाउन अवरोध गरेको बताउनुभयो। अवरोधले काममा समस्या भएकाले भारतीय पक्षसँग समन्वय गरी काम गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको बताउनु भएको छ। उहाँले सरकारले दुर्गम क्षेत्रमा सडक निर्माणमा काम गर्ने नेपाली सेनालाई जोखिम भत्ताको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
केन्द्रका अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित। सुझावहरूलाई समेटेर प्रतिवेदनलाई व्यापक सुधार गर्ने प्रचण्डको प्रतिबद्धता। पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानद्वारा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी। पाकिस्तानको कराचीमा दुईजनाको गोली हानी हत्या, व्यक्तिगत दुश्मनीका कारण हत्या भएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि।
र ए डिभिजन लिगमा एपीएफ र आर्मीको खेल बराबरीमा रोकियो।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल, सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay steel FE 500, FE 500D। Vijay steel, burn to rule. विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकालले प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गर्न माग गरी मन्त्रालयमा पठाएको पत्रप्रति माडीका राजनैतिक दलहरूले ध्यानाकर्षण जनाएका छन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टीले संयुक्त रूपमा हिजो एक विज्ञप्ति जारी गरी कर्मचारीहरूलाई दुःख दिने गरी सरुवा गर्न लागेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। माडी नगरपालिकाका नगर प्रमुखले कार्यपालिकालाई समेत जानकारी नगराई विगतमा जस्तै आफू खुसी नगरपालिकाको अनियमितता र बदमासीलाई बढाउन कर्मचारीहरूलाई दुःख दिने हटाउने काम गरिरहेका छन्। यसलाई निरन्तरता दिँदै छोटो समय मात्रै काम गर्दै गरेका प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गर्ने र शिक्षा सेवातर्फका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत बनाउने माग गरी मन्त्रालयमा पठाएको पत्रप्रति हामी माडीका क्रियाशील राजनैतिक पार्टीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, माडी नगरपालिकामा पर्याप्त स्थायी कर्मचारी नभएर सर्वसाधारण सेवाबाट वञ्चित हुँदा पनि प्रशासकीय अधिकृत हेरफेर गर्नु खेदजनक भएको माडीका चार सक्रिय राजनैतिक दलहरूले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृतबाट कुन काम गर्न असहज भएको हो जनता माझ प्रश्न पार्नुपर्छ, होइन भने हिजोका दिनहरूमा उठेका जग्गा खण्डीकरण, लिज लगायतमा भएको अनियमितताको कुरालाई पुनः पुष्टि गर्ने गरी गतिविधि हुनु भर्सनायोग्य छ। हामी नगर प्रमुखलाई विधि पद्धति र गलत नियतवश गरिने यस्ता हकतर्फ नगर्न अनुरोध गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, माडी नगरपालिकाप्रति उठेका प्रश्नको जवाफ नदिएमा राजनैतिक पार्टीहरू यस्ता गतिविधिका विरुद्धमा आन्दोलन गर्न पनि बाध्य रहेको हुने चेतावनी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको खपत बढेकोले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको बताउनु भएको छ। शुक्रबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी निर्देशक घिसिङले विद्युतको खपत बढेकोले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहेको समेत बताउनु भएको हो र आजबाट यो समस्या समाधान हुने बताउनु भएको छ। उहाँले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्ट पार्दै जति डिमान्ड आए पनि सप्लाई गर्ने स्थितिमा रहेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा अब 9वटा सबस्टेसन थपिने भएकोले सो सबस्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सक्ने बताउनु भएको छ। प्रमुख कार्यकारी निर्देशक घिसिङले केही ट्रान्सफर्मरहरू लोड अनुसार फेरिरहेको र केही फिडरहरूमा आगलागी भएको कारणले यी समस्या आइरहेको बताउनुभयो। प्रमुख कार्यकारी निर्देशक घिसिङले आजबाट उपत्यकामा ट्रान्सफर्मरहरू परिवर्तन गरिसक्ने भएकोले विद्युत जाने समस्या नरहने बताउनु भएको छ। उहाँले केही स्थानमा त्यहाँका बासिन्दाहरूले सबस्टेसन बनाउन नदिएकोले पनि समस्या आउने गरेको भन्दै स्थानीयहरूले सबस्टेसन बनाउन दिन आग्रह गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराचीमा शुक्रबार सिन्ध पुलिसका सहायक उपरीक्षक सहित दुईजनाको गोली हानी हत्या भएको स्थानीय समाचार माध्यमले जनाएको छ। यो घटना कराचीको सोल्जर बजार नम्बर 2 क्षेत्रमा भएको हो। जियो न्युजले वरिष्ठ प्रहरी उपरीक्षक पूर्व कमर रजा जस्कानीलाई उद्धत गर्दै लेखेको छ। पाकिस्तानी प्रकाशनका अनुसार पीडितहरू जावेद बलोच र मोहम्मद मुकादस मोटरसाइकलमा यात्रा गर्दै थिए। जब दुईवटा मोटरसाइकलमा आएका चार संदिग्धहरूले उनीहरूलाई पछ्याएर उनीहरूमाथि गोली प्रहार गरेका थिए। मृत्यु हुनेहरू लियारीको चकीबारा गाउँपालिकाका बासिन्दा रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार गोली प्रहारमा 9 mm को पेस्तोल प्रयोग गरिएको थियो। घटनास्थलबाट 13 थान 9 mm को पेस्तोल गोला बारुद बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धानले व्यक्तिगत दुश्मनीका कारण घटना भएको देखाएको छ। कालिका समाचारमा अब खेल समाचार। ए डिभिजन लिगमा आज शुक्रबार भएको पहिलो खेलमा सशस्त्रको एपीएफ क्लब र विभागीय त्रिभुवन आर्मीले बराबरी खेलेका छन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा एपीएफ र आर्मीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको 63औं मिनेटमा आर्मीका जर्ज प्रिन्स कार्कीले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर आर्मीको त्यो अग्रता धेरै बेर टिक्न सकेन। खेलको 67औं मिनेटमा एपीएफका विकी तामाङले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। आज बराबरी सकिएको खेलमा दुवै टोलीले 1-1 अङ्क पाएका छन्। यो सँगै आर्मी 7 खेलमा 11 अङ्क सहित तालिकाको चौथो स्थानमा रहेको छ। उति नै खेल खेलेको एपीएफ 6 अङ्क सहित 11औं स्थानमा उक्लिएको छ। आजै अर्को खेलमा बेलुका 4:45 बजे फेडरेन्स क्लब र न्युरोड टिम एनआरटी खेल्दैछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijaya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित। सुझावहरूलाई समेटेर प्रतिवेदनलाई व्यापक सुधार गर्ने प्रचण्डको प्रतिबद्धता।
पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानद्वारा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी। पाकिस्तानको कराचीमा दुई जनाको गोली हानी हत्या, व्यक्तिगत दुश्मनीका कारण हत्या भएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि। र ए डिभिजन लिगमा एपीएफ र आर्मीको खेल बराबरीमा रोकियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म प्रतिमा कुमार बिदा हुन्छु। नमस्कार।